जनता प्रसारण तथा प्रकाशन लिमिटेडद्वारा आयोजित जनता आर्थिक शिखर सम्मेलन कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिनबहादुर श्रेष्ठले मुलुकको शोधान्तर घाटा 3 खर्ब नागेको जानकारी दिनुभएको छ। उपाध्यक्ष श्रेष्ठले अर्थतन्त्रमा देखिएको समस्याको कारण उत्पादन नहुनु पनि उल्लेख गर्दै उहाँले शोधान्तर घाटा र उत्पादन नहुँदा मुलुकको अर्थतन्त्रमा समस्या आएको बताउनु भएको छ।
हामीसित पहिला विदेशी मुद्राको सञ्चित जति थियो त्यसमा क्षय भयो, जति शोधनान्तर घाटा भएको हो त्यति बराबरको पहिलाकै हामीले चाहिँ रहेको रिजर्भ युज गऱ्यौँ। यसबारेमा त पछि हाम्रो गभर्नरज्यूले पनि थप प्रश्न पार्नु होला।
राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकहरू सुधार उन्मुख हुनुका साथै विभिन्न बैंकमा मौजदातमा 2 खर्ब रहेको कारण तरलता अभाव नभएको बताउनु भएको छ। गभर्नर अधिकारीले मुलुकको अर्थतन्त्रमा देखिएको समस्या समाधान गर्न बैंकहरूले उत्पादनमुखी कर्जालाई प्रोत्साहन गरिरहेको जानकारी गराउनु भएको छ। उहाँले मौद्रिक नीति आगामी वर्षको कार्यदिशासहित ल्याउने तयारी भइरहेको जानकारी समेत दिनुभएको छ।
दुईचोटि ब्याङ्कहरूले डिपोजिटको ब्याज घटाइसके 2 महिना लगातार एक एक पर्सेन्टेज पोइन्टले, हैन, जसको असर भोलिको दिनमा हाम्रो कर्जाको ब्याजमा पनि पर्छ। लिक्विडिटी सहज हुँदै जाँदा कर्जाको ब्याज दर क्रमशः घट्ने नै छ, एउटा ठाउँमा आउने नै छ, एउटा रिजनेबल लेभलमा आउँछ भन्ने हाम्रो मान्यता हो।
अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले विकास निर्माणमा बहुवर्षीय ठेक्का पछिल्लो समय अर्थतन्त्रको लागि समस्या बनेको बताउनु भएको छ। अर्थमन्त्री महतले मुलुकमा अहिले हजारको संख्यामा बहुवर्षीय ठेक्का रहेको र त्यसको लगत 4 खर्ब रुपैयाँ नागेको जानकारी दिनुभएको छ। अर्थमन्त्री महतले मुलुकमा विगतको तुलनामा विकास तीव्र गतिमा भएको तर त्यसबाट नागरिक सन्तुष्ट भने नरहेको धारणा बताउनुभयो। अर्थमन्त्री डाक्टर महतले आर्थिक वर्ष 2080-81 को बजेट निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी समेत दिनुभएको छ।
बहुवर्षीय भएपछि निरन्तर रूपमा काम हुन्छ भनेर बहुवर्षीय ठेक्का लगाए। तर भयो के भने हामीले अब यी हजारौँ आयोजनाहरूलाई हामीले चाहिँ बहुवर्षीय ठेक्का भनेर लगाउन थाल्यौँ। 1 अरबको त्यो आयोजना सम्पन्न गर्न लाग्छ, 1 करोड राखेर बहुवर्षीय ल ठेक्का, यो 1 अरबको ठेक्का अगाडि बढाउँ भनेर ठेक्का त अगाडि बढ्यो।
बैंक तथा वित्तीय परिसंघका उपाध्यक्ष राजेश उपाध्यायले विद्यमान आर्थिक संकटलाई सुधार गर्न सरकार, निजी तथा सार्वजनिक क्षेत्र सबैले बचत गर्ने बानीको विकास गर्नुपर्ने बताउनुभयो। उपाध्यक्ष उपाध्यायले सरकारले प्रस्तुत गर्ने वार्षिक बजेट वैज्ञानिक र तार्किक हुनुपर्ने बताउनुभयो। उहाँले आर्थिक अनुशासनको पालना गर्न सके मात्र राष्ट्रको आर्थिक सबलीकरण सम्भव रहेको जिकिर गर्नुभयो।
आज अप्ठ्यारो परेको एउटा उद्योगलाई राज्यले सहायता दिन सक्दैन भने त्यो राज्य कमजोर भयो। त्यसैले हामीले राज्यलाई बलियो बनाउनलाई एउटा खर्च घटाउँ, बचत सिर्जना गरौँ, आम्दानी बढाउँ। दोस्रो, खर्च घटाउन, सबै खर्च घटाउन मिल्दैन, आम्दानी बढाउनुपर्छ। र तेस्रो, आम्दानी बढाउनको लागि चाहिँ हामीले गर्नुपर्ने काम भनेको सबै सेक्टरलाई ब्याङ्क जतिकै ट्रान्सपरेन्ट बनाउन, किन नहुने?
राष्ट्रिय उद्योग व्यवसायी महासंघका अध्यक्ष भरत श्रेष्ठले अर्थव्यवस्थाको 3 मुख्य आधारमध्येको सहकारी क्षेत्र भएकाले यसको कडाइका साथ नियमन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। अध्यक्ष श्रेष्ठले सरकारले पुनः ल्याउन लागेको संसद क्षेत्र विकास कार्यक्रमलाई रोक्न पनि सरकारलाई सुझाउनुभयो।
सहकारीहरू डुबिसके पछाडिबाट त्यहाँका मान्छेहरू रुन कराउन थाल्ने कुरा भयो। मिडियाले त त्यसलाई त पिकअप गर्ने भयो, अरू सब स्वाभाविक रूपमा माने सजग हुने भयो, त्यस कारणले त्यहाँबाट निकाल्छ। यसले गर्दाखेरि अहिले अर्थमन्त्रीज्यू आउनुभएको बेला पनि मैले यो विषय एउटा उठाएँ। यसको विषयमा चाहिँ गम्भीरतापूर्वक राज्यले सम्बोधन गर्नुपर्ने स्थिति छ।
नेपाल उद्योग परिसंघका वीरेन्द्र राज पाण्डेले वर्तमान परिप्रेक्ष्यमा रेमिटेन्स तथा पर्यटन क्षेत्रमा सकारात्मक संकेत देखिएको उल्लेख गर्नुभयो। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले उद्योग चलायमान नभई देश विकास सम्भव नभएको बताउनुभयो। अध्यक्ष सिंहले निर्माण कम्पनी प्रत्यक्ष रूपमा जनतासँग नजिक रहेर काम गरिरहेको तर कहिलेकाहीँ केही निश्चित समूहले विकास निर्माणका काममा ढिलासुस्ती गरेको स्वीकार गर्दै त्यस्ता समूहलाई सर्वसाधारणले खबरदारी र सरकारले दण्डित गर्नुपर्ने उल्लेख गर्नुभयो।
निर्माण उद्योग चलायमान नभइकन उद्योगहरू चलायमान हुँदैन भन्ने चाहिँ यो सर्वविदितै छ। अब अहिले हामीले खेपेको समस्या चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि 2 वर्षसम्म हामीले आफ्नो क्रियाकलापहरू अगाडि बढाउन सकेनौँ। कोभिड पश्चात राष्ट्र ब्याङ्कले हामी निजी क्षेत्रलाई सहयोग गर्यो, रिफाइनेन्सिङहरू गर्यो, तर त्यसमा निर्माण उद्योग प्राथमिकतामा परेन।
देशको अर्थतन्त्रबारे सरकार पक्ष, निजी क्षेत्र तथा सार्वजनिक क्षेत्रका विशिष्ट संस्थाका प्रतिनिधिहरू सबै एकमतमा पुग्नु भएको छ। अर्थतन्त्रलाई उत्पादनमुखी बनाउने, अनावश्यक खर्च कटौती गर्ने, उद्योग व्यवसायीलाई किस्तामा कर तिर्ने सुविधा दिने, बैंक किस्ता र ऋण पुनर्संयोजन गर्ने मौका दिने, कर छली रोक्ने, कर छली गर्नेलाई दण्डित गर्ने, राज्यले आफ्ना नीतिहरूलाई कडाइका साथ लागू गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने विषयमा सबैको एकमत रह्यो। यसैगरी लगानी विस्तार गर्न बैंकहरूलाई प्रेरित गर्ने र कृषि क्षेत्रलाई तत्काल उत्पादन वृद्धिको प्रमुख क्षेत्र मान्ने निष्कर्ष रहेको छ। यसैगरी सरकारले युवा पलायनको वर्तमान डरलाग्दो अवस्था रोक्ने गरी योजना बनाउने छ भन्ने पनि आर्थिक शिखर सम्मेलनको निष्कर्ष रहेको जनता टेलिभिजनका समाचार प्रमुख टङ्क पन्तले बताउनु भएको छ। हामी आशा गर्दछौं यस जनता आर्थिक शिखर सम्मेलनका निष्कर्ष लागू हुनेछन्। क्यामेरामा जनता ब्युरोका साथ दिपा शर्मा, काठमाडौँ।